अन्तर्राष्ट्रिय साक्षरता दिवस पोखराथोक सामुदायिक सिकाइ केन्द्रद्वारा आयोजित हाजिरी जवाफ प्रतियोगिता कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। प्रमोद गौतमज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यापक अर्जुन थापा राजकोटी सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिहर शिक्षा क्याम्पसका क्याम्पस प्रमुख आदरणीय दिदीराम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युगमा साक्षरताको प्रवर्धन, पोखराथोक सामुदायिक सिकाइ केन्द्र, पाणिनी 2, पोखराथोक, अर्घाखाँची। आज 59औँ अन्तर्राष्ट्रिय साक्षरता दिवस 2082को अवसरमा आयोजित हाजिरी जवाफ प्रतियोगिता यो मिति 2082 5 महिना 23 गते आयोजना गरेको छ र यो सँगै कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।
सिकाइ केन्द्रले राखेको छ। विद्यार्थी भाइ बहिनीहरूको एउटा ज्ञानको स्तर, बौद्धिकताको स्तरलाई मापन गर्ने अथवा उनीहरूको अवस्था, बुद्धिमत्ताको अवस्था कति रहेको छ त्यो भनेर मापन गर्ने उद्देश्यका साथमा यो कार्यक्रम आयोजना गर्यो। त्यसका लागि हामी आयोजक परिवारका लागि पनि हामी हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ।
हाम्रो हाजिरी जवाफ प्रतियोगिता जो कार्यक्रमका संयोजक हुनुहुन्छ हाम्रो कृष्ण प्रसाद घिमिरे सर, उहाँबाट चाहिँ हुनेछ। र विद्यार्थीहरूलाई सामुदायिक सिकाइ केन्द्रको तर्फबाट थोरै भए पनि पुरस्कारको आयोजना गरिएको छ।
कार्यक्रममा सहभागी हुनेछन्। सहभागी टिममा प्रत्येक टिममा चारजना रहेका छन्।
यो फोटोको उत्तर माली र बी सदनले मात्रै दिनेछ, अन्यलाई यो पास हुने छैन।
यो फोटो कुन हिमालमा रहेको छ?
यही सदनले दिने हो, यही सदनले।
यो कुन सदनले?
द्वितीय स्थान ल्याउन सफल मालिका ए सदन, जसको 14 अङ्क। र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल दुर्वासा बी।